नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
सबैभन्दा पहिला तपाईले मलाई यहाँनिर एउटा कुरा भन्नुस् कि तपाईले पनि आउँदो वर्ष 2022 मा चाहिँ अमेरिका जाने सपना बोकेर 2020 मा चाहिँ 2022 को लागि EDB lottery form भर्नु भएको थियो। यदि हो भने त्यो अवस्थामा चाहिँ तपाईहरुको लागि भर्खरै एउटा एकदमै ठूलो खुसीको खबर आएको छ। त्यो के हो भन्दाखेरि EDB 2022 को रिजल्ट अथवा नतिजा चाहिँ भर्खरै प्रकाशित भएको छ र यदि तपाईले पनि EDB 2022 को रिजल्ट अथवा नतिजा कुरेर बस्नु भएको थियो भने अब चाहिँ तपाईहरुको यहाँनिर प्रतीक्षा समाप्त भइसकेको छ, किनकि EDB अथवा DV lottery 2022 को रिजल्ट अथवा नतिजा चाहिँ नयाँ वेबसाइटमा प्रकाशित गरिएको छ। त्यही भएर आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई डिटेलमा बताउने छु कि कसरी तपाईले चाहिँ सजिलैसँग EDB 2022 को आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ भन्ने कुरा। तर यसपालिको EDB अथवा DV result चाहिँ नयाँ वेबसाइटमा पब्लिस गरिएको छ, जुन चाहिँ तपाईहरुमध्ये 99% व्यक्तिहरूलाई थाहा छैन होला। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो EDB 2022 को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले पनि EDB 2022 को आफ्नो रिजल्ट अथवा नतिजा कसरी हेर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ NICE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यो सर्च बक्समा टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर एउटा नयाँ वेबसाइटको नाम टाइप गर्नुपर्ने हुन्छ। त्यो वेबसाइटको नाम रहेको छ dvprogram.state.gov type गरेर तपाईले यहाँनिर सर्च गर्नु। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ जसरी टाइप गरेको छु तपाईले यही वेबसाइटको नाम यहाँनिर यसरी नै टाइप गरेर सर्च गर्नु होला। म चाहिँ यसलाई सर्च गर्छु, सर्च गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ EDB प्रोग्रामको चाहिँ एउटा यस्तो खालको अफिसियल वेबसाइट ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चेक स्ट्याटसको एउटा बटन रहेको छ, तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि टच गर्छु, टच गरेर त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकैछिनसम्म वेट गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो नयाँ प्रकारको पेज ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यू भनेर छ, तपाईले चाहिँ एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु, टच गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ EDB 2022 को रिजल्ट चेक गर्नको लागि एउटा यस्तो खालको नयाँ अफिसियल पेज ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर माथिपट्टि फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि कन्फर्मेसन नम्बर भनेर लेखेको छ र त्यसको तलपट्टि रहेको यो बक्समा टच गरेर तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ 2020 मा चाहिँ 2022 को लागि आफ्नो EDB lottery form भर्दाखेरि त्यो अवस्थामा चाहिँ तपाईले एउटा यस्तो खालको फोटोकपी प्राप्त गर्नुहुन्छ। तपाईले चाहिँ त्यसमा यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर लेखेको छ, तपाईले चाहिँ त्यो नम्बरलाई चाहिँ जस्ताको त्यस्तै यहाँनिर यो बक्समा राख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर मेरो 2022 को EDB lottery फर्ममा प्राप्त गरेको मैले त्यो चाहिँ कन्फर्मेसन नम्बरलाई यहाँनिर जस्ताको त्यस्तै राख्छु, राखेँ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेकेन्ड अप्सनमा के लेखेको छ भन्दाखेरि लास्ट नेम र फ्यामिली नेम लेखेको छ। तपाईले यहाँनिर टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर आफ्नो थर लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर मेरो थर लेख्छु, मेरो थर चाहिँ शर्मा रहेको छ, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर शर्मा लेख्छु। र त्यसपछि अब चाहिँ तपाईले त्यसको तलपट्टि यहाँनिर थर्ड अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि इयर अफ बर्थ लेखेको छ। तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर आफ्नो जन्म मिति राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो जन्म मिति कसरी राख्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ आफ्नो डेट अफ बर्थ अथवा आफू जन्मेको साल चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यदि तपाईले नेपाली डेटमा राख्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको रिजल्ट यहाँनिर देखाउँदैन। त्यसै कारणले गर्दा तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि आफ्नो चाहिँ यहाँनिर इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि 1998 राख्छु। र त्यसपछि अब चाहिँ तपाईले त्यसको तलपट्टि यहाँनिर चौथो अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि अथेन्टिकेसन भनेर लेखेको छ। र त्यसको तलपट्टि तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा कोड रहेको छ। तपाईले चाहिँ यो कोडलाई चाहिँ जस्ताको त्यस्तै यो बक्समा राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर यो कोडलाई सेम टु सेम यहाँनिर यो बक्समा राख्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ सबमिट भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको EDB 2022 को रिजल्ट परेको छ कि छैन भन्ने कुरा यहाँनिर देखाउनेछ। र यदि तपाईको यहाँनिर माथिपट्टि कङ्ग्रेचुलेसन अथवा धन्यवाद जनाउने कुनै पनि शब्द लेखेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ कि तपाईको EDB 2022 को रिजल्ट यहाँनिर परेको छ भन्ने कुरा। र त्यस साथै यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग EDB 2022 को चाहिँ आफ्नो चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भेटौँला।